उदयपुर क्षेत्र नम्बर 2 मा नेपाली काँग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सहित 7 जना एम्बुसमा परी गम्भीर घाइते भएका छन्। चुनाव प्रचारका लागि उदयपुरको कटारी बजारबाट उदयगढीको नेपालटार बजारतर्फ आउँदै गर्दा उदयपुर गढी गाउँपालिकाको वडा नम्बर 5 को दनुवार बेसीमा प्रतिनिधि सभाको उम्मेद्वार नारायण बहादुर कार्की चढेको जीप एम्बुसमा परेको हो। एम्बुसमा परेर उम्मेद्वार कार्की, सहयोगी कार्यकर्ता मीरा कटुवाल, चालक राजन कार्की, धनमाया कार्की, गणेश पुरी, प्रहरी जवान कालिदास श्रेष्ठ र पत्रकार नवराज पौडेल समेत गरी 7 जना घाइते भएका छन्। उनीहरूको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। एम्बुसमा परेका सबै घाइते खतरा मुक्त भए पनि उम्मेद्वार कार्की सहित मीरा कटुवाल र राजन कार्कीको खुट्टामा गम्भीर चोट लागेका कारण अपरेसन गर्नुपर्ने अस्पतालले जनाएको छ।
अहिले हामीलाई त्यो पेसेन्टहरू कहाँ गएको छ, इन्भेस्टिगेसनहरूमा छ, कुनै यहाँ छ, कोही इन्भेस्टिगेसनमा, कोही ओटी गएको छ।
घाइते उम्मेद्वार कार्की सहित 7 जनालाई हेलिकप्टरबाट काठमाडौँ महाराजगञ्ज स्थित शिक्षण अस्पताल ल्याइएको हो। गाडीमा कार्की सहित 9 जना सवार थिए। घटनास्थल सदरमुकाम गाईघाटबाट करिब 40 किलोमिटर पश्चिममा पर्दछ। 2 दिन अघि क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको लागि नेपाली काँग्रेसका उम्मेद्वार नारायण खड्कालाई लक्षित गरी त्रियुगा नगरपालिकाको वडा नम्बर 10मा बाबरीमा माइन विस्फोट गराइएको थियो। यसैबीच दाङको तुलसीपुरमा मङ्गलबार भएको बम विस्फोटमा परी घाइते भएका म्यादी प्रहरी विनोद चौधरीको निधन भएको छ। दाङ उपमहानगरपालिका 12 उरहरीका 23 वर्षीय चौधरीको उपचारको क्रममा कोहलपुर मेडिकल कलेजमा अस्ति राति निधन भएको प्रहरीले जनाएको छ। दाङको तुलसीपुरमा मङ्गलबार नेपाली काँग्रेसको चुनावी सभा भइरहेका बेला अज्ञात व्यक्तिले फालेको बम विस्फोट हुँदा चौधरी सहित 8 जना घाइते भएका थिए।